राधे राधे राधे। आदरणीय भक्त सज्जनवृन्द, यहाँहरू समक्ष म हात जोडेर विनम्र प्रार्थना गर्दै म आज हजुरहरूलाई चाहिँ श्रीमद् भागवतम दशम स्कन्धको सार संक्षेप यहाँलाई वर्णन गर्न गइरहेको छु। जस्तो अध्याय 88, शिवजीको संकटमोचन हलेसी महादेव जुन हाम्रो खोटाङ जिल्लामा अवस्थित हुनुभएको छ, त्यो हलेसी महादेव कसरी उत्पन्न हुनुभयो त्यसबारेमा केही चर्चा म गर्नेछु। ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मल्लाकार व्यक्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। ओम गजाननं भूतगणादिसेवितं कपित जम्बुफलचारुवाक्षणं उमासुत शोक विनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वर वरदाय सुरप्रियाय लम्बोदराय सकल जगदिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। भगवान सिद्धिदाता भगवानलाई नमन गर्दै भगवान श्री रिद्धि सिद्धिका स्वामी विघ्ननाशक भगवान श्री गणेशलाई भित्र हृदय भावदेखि नमन गर्दै अब म भागवतमा प्रवेश गर्दछु। परीक्षितले सोधे, हे मुनि, परीक्षितले सोधे शुकदेव महाराजजीलाई यो प्रश्न सोध्नुभयो। देवासुर मनुष्येषु ये भजन्त्य शिवं शिवं प्रयस्ते धनिनो भोजा न तु लक्ष्यं पति हरिम। शङ्कर भगवान त्यागको प्रतीक हुनुहुन्छ भने भगवान विष्णु ऐश्वर्यको मालिक हुनुहुन्छ। आदरणीय भक्त सज्जनवृन्द, भगवान शङ्करले आफ्नोलाई केही गर्दैनुहुन्न, केही पनि गर्नुहुन्न, तर अरू सबैको लागि चाहिँ ऐश्वर्य प्रदान गर्नुहुन्छ, सबै कुरा सम्पन्न गर्नुहुन्छ। तपाईहरू हेर्नुहोस्, कुबेर महाराज जो देवताका चाहिँ भण्डारी हुनुहुन्छ, उहाँ एउटा डाकुको पूर्वजन्ममा उहाँ एउटा डाकु हुनुहुन्थ्यो। त्यो डाकुलाई लगेर चाहिँ त्यत्रो पद स्थापना गरेर अलकापुरी नगरको चाहिँ राजधानी प्रदान गर्नुभयो। यो देवाधिदेव महादेवको आफ्नो लागि होइन, तर अरूको लागि, आफ्ना भक्तको लागि उहाँ मरिमेट्नुहुन्छ। प्रयोग गरेर शङ्कर भगवान भक्तहरूको भोग विलासी हुन्छन् भने ऐश्वर्यका अधिपति लक्ष्मी भगवान विष्णु भक्तका भोगरहित भावना हुन्छन्। दुवै देवता त्याग र भोगको दृष्टिले एक अर्कामा विरुद्ध स्वभावका भए पनि उनीहरू उपासकहरूलाई भने त्यसको विपरीत फल मिल्छ। जसरी त्यागीको उपासकहरूमा भोगी भावना र लक्ष्मीपति उपासकहरूमा त्यागको भावना आउनुको कारण के हो, यो रहस्य म जान्न चाहन्छु भनेर स्वयं परीक्षित महाराजले शुकदेव स्वामी, शुकदेव भगवानलाई चाहिँ प्रश्न गर्नुहुन्छ। अब शुकदेव स्वामी के भन्नुहुन्छ त भन्दाखेरि, माया शक्ति सम्पन्न भगवान शिव सप्तादि गुणयुक्त अहम तत्त्वको प्रतिष्ठाता हुनुहुन्छ। अहम तत्त्वको परिचालन गर्ने कुनै पनि देवताको उपासना गर्नाले ऐश्वर्य प्राप्ति हुन्छ। तर भगवान विष्णु प्रकृतिदेखि परको हुन्छ। यो संसार जति पनि प्रकृतिहरू छन्, मायाको यो संसार छ, यो प्रकृतिदेखि भिन्न हुनुहुन्छ भगवान। यो प्रकृति भन्दा अलग्गै हुनुहुन्छ।
तत्त्वको परिचालन गर्ने कुनै पनि देवता उपासना गर्न ऐश्वर्य प्राप्त हुन्छ, तर भगवान प्रकृतिदेखि पर हुनुहुन्छ। उहाँले आफ्नो भजन गर्नेलाई पनि गुणातीत बनाउन संसारको ऐश्वर्य प्रदान गर्नुहुन्न। गुणातीत बनाउन के गर्नु भन्छ भनेदेखि ऐश्वर्य जुन वस्तुले मान्छेलाई अन्धकार बनाउँछ, मान्छेलाई मायाको जालोमा फसाउँछ, त्यो उहाँले प्रदान गर्नुहुन्न। परीक्षित, एकपटक यही कुरा तिम्रा हजुरबुवाले युधिष्ठिरले सोद्धा श्रीकृष्णले के भन्नुभयो त? भगवानले भने, यस्याहमनुगृह्णामि हरिषे तदनं शनै ततो धनं त्याज्यान्तस्य सुजना दुःखदुःखितम्। म जसमाथि कृपा गर्छु त्यसकै धन बिस्तारै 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 के गर्छु त भनेदेखि हरण गरेर लिन्छु। धन कमाउने कर्मबाट बारम्बार असफल भएपछि ऊ बिस्तारै मेरा भक्तहरूको आश्रयमा आउन थाल्दछ। भगवान विष्णुका भक्तहरू कस्ता हुन्छन् भनेदेखि सबै भगवानले त्यो सम्पत्ति हर्नुहुन्छ। भगवानले चाहिँ त्यो भएका सम्पत्तिहरू, भगवानले चाहिँ त्यो पुनर्जन्म चाहिँ जुन जन्म यो पृथ्वीमा आएर हामी यो धराधाममा आएर हामी चाहिँ बस्दछौँ, त्यो सबै बस्न नहुने किसिमबाट आफ्नो उसमा मिलाउनु, आफ्नो उसमा शरीरमा मुक्ति चाहिँ दिलाउनको लागि प्रयास गर्नुहुन्छ। जन्म मृत्युको चक्रबाट सदालाई मुक्त गरिदिन्छु। युधिष्ठिर, म धन दिन्न, तर के भनेदेखि यो जन्म लिने मर्ने लिने मर्ने लिने मर्ने यो चक्करबाट के गर्दछु भनेदेखि छुटकारा दिलाइदिन्छु। म धन ऐश्वर्य वैभव प्राप्त दिन्न, त्यसलाई ऐश्वर्य दिन्न भनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ। मेरा लागि गरिने तपस्या, आराधना अथवा भक्ति साह्रै कठिन हुन्छन्। त्यसैले सामान्य मनुष्यले मेरो नभएर अन्य देवताको आराधना गर्छन्। मैले पहिला पनि भनेको थियो, भगवान श्रीकृष्ण भावमा आउनुहुन्छ, भावबाट उहाँलाई चाहिँ सन्तुष्ट बनाउन सकिन्छ, अन्यथा चाहिँ उहाँलाई यति चाहिँ कष्ट छ, यति चाहिँ मतलब चाहिँ दुर्लभ छ, उहाँलाई जस्तो सुकै चाहिँ उपासना गरे पनि उहाँ प्रसन्न हुनुहुन्न, उहाँलाई पाउनै गाह्रो, उहाँलाई भेट्टाउनै गाह्रो। त्यसै कारणले चाहिँ मनुष्यहरू के गर्छन् भने अरू देवताहरूको आराधना गर्छन्। अब मैले पहिला पनि भनेको थिएँ, जसको यो पिपलको रुख, एउटा उदाहरणको लागि पिपलको एउटा रुख लिनुहोस्, त्यसमा पानी हाल्नुहोस्, सबै जराहरूमा जान्छ नि। त्यसै गरी भगवान श्रीकृष्णको आराधना गर्ने भयो भनेदेखि सबै देवताहरू तृप्त हुन्छन्, सबै देवताहरू अघाउँछन्, सबै देवताहरू खुसी हुन्छन्। अन्य देवताहरू आशुतोष छन्, तुरुन्तै खुसी भएर वरदान पनि दिन्छन् भने श्राप पनि दिइहाल्छन्, तर म त्यसो गर्दिनँ। देवताहरूबाट वरदान पाएकाहरूले कहिलेकाहीँ उच्छृङ्खल प्रमादी उन्मत्त भएर देवताहरूलाई पनि तिरस्कार गर्दछन्। यस विषयमा एउटा प्राचीन इतिहास छ जो भगवान श्रीकृष्णले बताउनु भएको थियो युधिष्ठिर महाराजलाई, त्यही कुरा चाहिँ म वर्णन गर्दछु। वास्तवमा के छ भनेदेखि धेरै देवताहरू खुसी भएर वरदान पनि दिन्छन्, तर छिट्टै श्राप पनि दिन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ कस्तो छ भनेदेखि मैले एकचोटि चाहिँ ग्रहण गरिसकेपछि, एकचोटि चाहिँ हृदयमा मैले लिइसकेपछि त्यो आजीवन यो दुःख कष्ट भोग उसबाट चाहिँ सदाको लागि चाहिँ यो चाहिँ मतलब चाहिँ समाप्त हुन्छ उसको, र एकदम आनन्दले मेरो धाममा आएर बस्न पाउँदछ भनेर भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई सुनाउनु भएको कुरा। अब यस विषयमा प्राचीन इतिहास सुनाउन लाग्नुभयो युधिष्ठिरजीलाई। के भन्दैछ, वृको नाम सुरापुत्रो शकुने पथि नारदम दृष्ट्वा सुतो सम्प्रपक्ष देवेषु त्रिषु दुर्मति। शकुनीको नाम एउटा राक्षस थियो, शकुनी नामको एउटा राक्षस, शकुनी भने त्यो फेरि अर्को महाभारतको शकुनी होइन, शकुनी नाम गरेको एउटा ठुलो राक्षस थियो। त्यसको पुत्रको नाम थियो वृकासुर। वृकासुर भन्ने नाउँ थियो। कसैले भस्मासुर पनि भन्छन्, कसैले वृकासुर भन्छन्। यो विभिन्न चाहिँ लेखमा विभिन्न कुराहरू आइरहेछ। वृकासुर त्यसले एक दिन बाटोमा भेटेर नारदलाई सोध्यो, हे नारद भन, ब्रह्मा विष्णु महेश्वर मध्ये चाँडै प्रसन्न भएर वरदान दिने देवता कुन हुन्? अब नारद मुनिलाई त्यो वृकासुरले गएर चाहिँ सोध्नु भयो, हे नारद मुनि, सबभन्दा छिटो प्रसन्न हुने, सबभन्दा छिटो खुसी हुने, सबभन्दा छिटो वरदान गर्ने ब्रह्मा विष्णु महेश ती मध्ये कुन चाहिँ देवता हुन्, मलाई भन्नु पर्यो भनेर आग्रह गर्नुभयो। नारदले भने, विष्णु हतपति खुसी पार्न सक्दैन। मैले अघि नै भने, भगवान विष्णुलाई खुसी पार्न हतपत सकिँदैन। त्यसकारणले तपस्या गरियो भने ब्रह्मा चाँडै खुसी हुनुहुन्छ, कि त शङ्कर ती दुई मध्ये एउटाको तपस्या गर भनेर ब्रह्माजी र चाहिँ शङ्करजी ती दुई मध्ये एउटाले चाहिँ मात्र ती दुई मध्ये एकको उपासना गर, त्यसमा चाहिँ राम्रो हुन्छ र छिटै प्रसन्न पनि हुनुहुन्छ भनेर सल्लाह दिए। सल्लाह दिनुभयो नारद मुनिले। नारद मुनिको कुरा सुनेर वृकासुर केदारनाथ, जो हजुरहरू जानुहुन्छ नि केदारनाथ बाबा, केदारनाथ धाम हो, त्यहाँ गएर अत्यन्त कष्टपूर्वक यो जिउमा भएको हाड मासु छाला सब सुक्ने गरी तपस्या गर्न लाग्यो। ओम नमः शिवाय जुन मन्त्र छ, ओम नमः शिवायको जुन मन्त्र छ, त्यो शिवायको जुन मन्त्र छ, त्यो मन्त्रलाई चाहिँ उच्चारण गरेर अत्यन्त घोर कठोर तपस्या गर्न लाग्यो। पार्वती सहित शिवको प्रकट हुनुभयो। माता जगदम्बा भगवती समेत चाहिँ प्रकट हुन आगोमा होमिन रोक्दै आगोमा अब केही शिव लागेन, भगवान आउनु भएन। अब के गर्ने त भन्दाखेरि, अब के गर्नु त भन्दाखेरि त्यो भगवानले त्यहाँ अब आफ्नो ज्यान जुन छ त्यो ज्यानै अर्पण गरेर आगोमा हाम फाल्न लाग्यो। त्यही बेला भगवान शिवजीले रोक्नुभयो। माता पार्वती जननी भगवती समेत चाहिँ साथै आएपछि वृकासुरले भने, म जसको शिरमा हात राख्छु त्यो जलेर खरानी होस्। अब वृकासुरलाई पहिला शिवजीले के भन्नुभयो भनेदेखि, ल माग, के माग्छस्, तेरो इच्छा के छ? अब भगवान शिवजीले पछिको कुरा सोध्नु भएन। देवादिदेव अत्यन्त कोमल हृदयको हुनुहुन्छ। अनि उहाँले चाहिँ ल माग, के माग्छस् माग। अनि कस्तो वरदान माग्यो भने जसको हात श्रीमा हात राख्छु त्यो सबै भस्म होस् भनेर, खरानी होस् भनेर भन्नुभयो। र भगवान देवादिदेव महादेवले केही पनि नसोचिकन शिवले तथास्तु भनेर वरदान दिनुभयो। वरदान पाउन साथ वरदानको परीक्षा गर्छु भन्दै अब वरदान पाउँछु भनेर उसले चाहिँ के गर्यो भने धेरै कति ठाउँमा चाहिँ यो उल्लेख छ। वरदान पाएपछि अब के गरेर चाहिँ मतलब चाहिँ गरौँ भने उसले सोच्न थाल्यो। अब सोच्न थाल्यो भनेदेखि कुनै पनि कुरा चाहिँदोभन्दा बढ्ता भएपछि मान्छे मातिन्छ भन्ने उखान छ नि, हो त्यही उखान मुताबिक उसले माता जगदम्बा भगवती जसले एक निमेषमा यो संसार प्रलय गराइदिनुहुन्छ त्यस्ता भगवतीलाई देखेर त्यो वृकासुर मन्त्रमुग्ध भयो र त्यसले यो शिवजीलाई भस्म गरेर पार्वतीलाई चाहिँ लिन्छु भन्ने जुन भित्र भाव चाहिँ उसलाई उत्पन्न भयो। अनि ऊ के गर्न थाल्यो भन्दा शिवजीलाई अगाडि आएर टाउकोमा हात राख्न लाग्यो। अब के गर्ने, कहाँ जाने, के गर्ने, अत्यन्त मतलब आपत आइपऱ्यो, सङ्कट, एकदम सङ्कट चाहिँ आइलाग्यो। अब के गर्ने भन्दाखेरि भगवान विष्णुको आराधना गर्नुभयो। भगवान विष्णुको आराधना गर्नुभयो र चाहिँ कहाँ जाने के गर्ने भनेर जाँदाखेरि हाम्रो यो जुन दिक्तेल जिल्लामा रहेको हलेसी महादेव जुन गुफा छ, अहिले पनि त्यहाँ छ। भगवान महादेव देवादिदेवका चाहिँ पाइलाहरू पनि छन्। हो, त्यहाँ आएर चाहिँ लुक्नुभयो र भगवान विष्णुको आराधना गर्नुभयो। भगवान विष्णु तुरुन्त प्रकट हुनुभयो र के भन्नुभयो भनेदेखि, प्रभु के इच्छा, के भयो, के सङ्कट आइपर्यो यहाँलाई? सबै देवताहरूले चाहिँ हाकार हाकार भनेर कराउन थाले। प्रभु के भयो भनेर भन्दा, हेर्नु यसो यसो भयो भनेर सम्पूर्ण कहानी सुनाउनु भयो। सम्पूर्ण कहानी सुनाएपछि अब भगवान चाहिँ माया योग माया साध्नुभयो, योग मायालाई बोलाउनु भयो र त्यो भस्म, त्यो जुन भस्मासुर पनि भन्छ, वृकासुर भन्छ, त्यो उसमा गएर उसलाई चाहिँ मोहित बनाइदिनु भयो, अब मायाले छोप्नु भयो र आफू अत्यन्त राम्री सुन्दरी स्त्री भएर जानुभयो। र अब त्यहाँ चाहिँ भन्न लाग्नुभयो, ए वृकासुर, के भयो यस्तो भनेर चाहिँ ऊ पनि मक्ख पऱ्यो पार्वतीभन्दा राम्रो स्त्री देखेपछि। अनि मलाई त यस्तो यस्तो चाहिँ त के अरे वरदान दिएछ भगवान् शिवजीले, म त्यो वरदानको चाहिँ यसो चाहिँ शिवजीको टाउकोमा हात राखेर चाहिँ परीक्षा गरौँ भनेर चाहिँ थालेको, भगवान् कता भाग्नुभयो थाहा पत्तै भएन, म अब त्यसै खोजिरहेको छु भनेर भन्न लाग्यो। अब के गर्ने त भने, ए तेरिका, त्यस्तो पनि काहीँ हुन्छ, उहाँ दक्षको यज्ञमा पनि त्यस्तो गरेर चाहिँ भयो, ऊ भयो। अब यो चाहिँ होइन, त्यो खालि चाहिँ मतलब चाहिँ के अरे यो तिमीलाई छकाएछन् महादेवले, काहीँ त्यस्तो हुन्छ भनेर अब त्यहाँ नृत्य गर्न लाग्नु मोहने भगवान्ले। नृत्य गर्दा गर्दै गर्दा गर्दै चाहिँ त्यो बिस्तारै अब एकैचोटि त उसलाई थाहा होला, शङ्का होला भनेर हात आफूले पनि यसो गर्नुभयो, उसले पनि हात यसो गर्दाखेरि जलेर भस्म भयो। त्यहाँबाट भगवान स्वयं नारायण भगवानले चाहिँ भगवान नारायणले चाहिँ भगवान शिवलाई बचाउनु भएर त्यहीँदेखि हलेसी महादेव उत्पन्न भएको कथा यहाँहरू समक्ष वरदान, यहाँहरू समक्ष मैले पस्केँ। वास्तवमा यो सत्य घटना हो, सत्य कुराहरू हो। यो त्यतिखेर महादेव त्यहाँबाट निस्केको ओडार त्यहाँ निस्किनु भएको त्यो सबै छ, यहाँहरूले गएर हेर्नुभएकै होला। यसरी आफैले दिएको वरदान भगवान शङ्करले दुःख पाउनु पर्यो, भगवान शङ्करले स्वयं आफैले दुःख पाउनु पर्यो। तर यस्तो काम भगवान विष्णुबाट कहिले पाउनु पर्यो, तर यस्तो काम भगवान विष्णुबाट कहिले हुँदैन। उहाँ कसैलाई पनि वरदान दिनुभन्दा पहिले यसले मेरो वरदानको सदुपयोग गर्छ कि दुरुपयोग गर्छ भनेर धेरै परीक्षा गर्नुहुन्छ। अरू देवताले संसारमा वैभव दिन्छन् भने विष्णुले वैभव हरण गरेर मुक्ति दिनुहुन्छ। अरू देवताहरूले चाहिँ जुन चाहिँ यो भौतिक संसारमा रुमलिने खालका जुन कुराहरू छन् ती कुराहरू दिन्छन् भने भगवान विष्णुले त्यसलाई हरेर मुक्तिको बाटो, मुक्तिको मार्ग प्रदान गर्नुहुन्छ। त्यसैले विष्णु भक्तहरू भोगविलास भोग रहित भावनाका हुन्छन्। विष्णु साँच्चै विष्णु भगवानका भक्त हुन् भने यी संसारिक मायाका जुन वस्तुहरू छ ती वस्तुहरू यो भोग विलास यताउतिदेखि छुट्टै चाहिँ परतिर गएर बसेका हुन्छन्। हुन त अब ठाडो टीका चन्दन लगाएर पनि के गर्नु, त्यो नियम पालन भएन भने त्यो काम लाग्ने छैन।
वृकासुरबाट बाँच्न भगवान शङ्कर लुकेर बस्नुभएको ठाउँलाई हलेसी धाम भनिन्छ। वास्तवमा अघि नै मैले भने, त्यो पवित्र धाम जहाँ भगवान विष्णुको आराधना गरेर बस्नुभएको भगवान शङ्कर जहाँ बस्नुभएको छ त्यसको नाम हलेसी महादेव भनेर भनिन्छ। आदरणीय भक्त सज्जनवृन्द, जो दिक्तेल जिल्लामा पर्दछ। यहाँ काठमाडौँबाट करिब करिब 6-7 घन्टाको बाटोमा चाहिँ त्यहाँ पुगिन्छ, करिब करिब 7-8 घन्टा लाग्ला। वृकासुरबाट बाँच्न भगवान शङ्करले लुकेर बस्नुभएको ठाउँलाई हलेसी धाम भनिन्छ र सो स्थान खोटाङ जिल्लामा पर्छ। अहिले पनि त्यो स्थानमा जलेर कालै भएका ढुङ्गा, कतिपय ढुङ्गाहरू शिवको पाइलाहरू भेटिन्छन्। मैले अघि नै भनिसकेँ। वास्तवमा कतिपय ठाउँमा त्यो काला ढुङ्गामा भगवान देवाधिदेव महादेवजीको चाहिँ पाइलाहरू देखेका छन्, पाइलाहरू भेटेका छन्। हाम्रो नेपाल पुण्यभूमि, अत्यन्त पुण्यभूमि, ऋषिहरूको तपस्या गर्ने थलो र हाम्रो पनि कुनै कमी छैन र त्यसमा पनि हामीले के अरे भित्री भावबाट, भित्री हृदय भावबाट गएर भगवान देवाधिदेव महादेवको दर्शन गर्न सक्छौँ। आफै नेपालमा यत्रो पुण्यभूमि, यत्रो हलेसी महादेव जो साक्षात् चाहिँ शिवजीको ले तपस्या गरेको जुन ठाउँ छ, विष्णु भगवानलाई चाहिँ तपस्या गरेको जुन लुकेर बसेको ठाउँ, त्यसलाई हलेसी महादेव भनेर भन्दछौँ। त्यसै गरी भक्त सज्जनवृन्द, हजुरहरूले पनि हलेसी महादेव दर्शन गर्नुभएको भए भने ठुलो पुण्य प्राप्त गर्नुभएको छ। यदि गर्नुभएको छैन भने यहाँहरू पनि उक्त हलेसी महादेव कहाँ गएर आफ्नो पुण्य अर्जन, आफ्नो पुण्य बढाउनु हुनेछ भन्ने कामना गर्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे